मसँग धरौटी राख भन्ने हो भने 10 रुपियाँ हुँदैन, कहाँबाट हुन्छ?
केपी ओलीजीले 10 रुपियाँको समस्या छ?
समस्या छैन, यत्रो बिघ्न जनता छन्, साथीभाइ छन्।
सारा देश चलाएको छ, व्यापारी चलाउँछ, तस्कर चलाउँछ, भ्रष्टाचारी पाल्ने उसै हो, भ्रष्टाचारीलाई जोगाउने उही हो।
वाह क्या एक्टिंग कर रहा है।
यस्तो गर्छ, यस्तो जिब्रो हल्लाएपछि त्यसले केही न केही दिमाग लगायो।
चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो, पढ्या हो।
तपाईँको मैले सिए पढाएको हो त, पास त भएको छैन।
उहाँ नासाले पनि स्कलरसिप दिएर नासामा पनि लाग्नु पढ्नको लागि मतलब उहाँ बोलाइएको व्यक्ति, नासा।
5% जिडिपी इन्क्रिज हुँदाखेरि एकछिन एकछिन ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ, जिडिपी भन्छ त।
ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ, जिडिपी भन्छ त।
This is objection, right place, right person. We are the needed for the Nepalese people, sir, in this the way, in this the way.
Actually
अगाडि त मै प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु भनेर ठोकुवा गर्नुभएको थियो। सबै जति पनि सभामा जानुहुन्थ्यो हर्क साम्पाङ अब प्रधानमन्त्री बन्छ भन्दै हुनुहुन्थ्यो, तर त्यो स्थिति बनेन। के गर्नुहुन्छ अब?
त्यो सबैले भनेको थिए, केपी ओलीले पनि भनेको थियो, गगन थापाले पनि भनेको थियो, कुलमान घिसिङले पनि भनेको थियो, हर्क साम्पाङले पनि भन्यो।
कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार, यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाइ बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन।
म सबलाई दिइरहेको हुन्छु, सबलाई ढालिरहेको हुन्छु। मलाई लाग्छ म सबलाई नकआउट हान्छु जस्तो लाग्छ।
मेरो अगाडि पऱ्यो भने एकपल्ट दिँदाखेरि 3 इन्ची सारिदिन्छु त्यसलाई म।
75 जना नेपाली युवाको हत्या कसले गर्यो?
म।
म देशलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु।
केपी ओली लगन खेलको पागल खानामा हुनेछन्। त्यही भएर थुतुनो सम्हाल्नुहोस्, तपाईँको थुतुनो धेरै बढी भएको छ।
मैं तो तेरे को हरामी समझता था, तो
उमेरले मान्छे बुढो हुँदैन क्या?
अनि हामीलाई बुढो भयो किन भन्नु, किन भन्नु?
तपाईँहरूको त कर्म बुढो भएको हो।
अनि के कर्म बुढो भयो? मैले देशको पक्षमा बोल्दा मेरो कर्म बुढो भयो?
अब अहिले त आफू हतकडी लाग्न तयार भएर बस्ने हो, गए दिन गलतहरूसँग बस्ने पनि गलत हुन्छ भने।
मैले कमी कमजोरी भयो भन्दैन, राष्ट्र छोडेर गइन नि।
देश छोड्नुहोस् भने हो र?
पार्टी भने कसैको कम्पनी होइन नि, व्यक्तिगत हो र कम्पनी, पार्टी भनेको।
हुँदा हुँदा यत्रो आलोचना गर्नुहुन्छ, अहिले त ओलीसँगै घाँटी मिलाउनका लागि तपाईँहरू चाहिँ उत्तरसिएर बस्नु भएको छ। आफूले चाहिँ जम्मै बिगारेर त्यसलाई पिपाउने घाउ बनाएर छोडिदिने। अहिले चाहिँ तपाईँलाई ठ्याक्क चाहियो। 35 वर्ष तपाईँहरूलाई खायो भने त्यही भएर हो नि त।
त्यस्तो होइन।
तपाईँ कति सालदेखि सांसद हुनुभयो?
म 52 साल, 51 52 साल।
51 सालदेखि सांसद हुनुभयो, ठिक कतिचोटि मन्त्री हुनुभयो?
हो। म भएँ 4-5 चोटि।
उप प्रधानमन्त्री हुनुभयो?
एकपटक भएँ।
गृहमन्त्री हुनुभयो?
एकपटक।
रक्षा मन्त्री हुनुभयो?
एकपटक भएँ।
होइन त?
हो।
तपाईँहरू त पार्टीको सदस्यता हेर्नुहुन्थ्यो, अनि त्यो उसको हात, दुईटै हात हेर्नुहुन्थ्यो, कुन हातमा ब्रिफकेस छ भनेर।
के हेर्नु भएको छ? ब्रिफकेस हेरेको छ कि छैन म त्यो भन्न सक्दिनँ, किनभने आफूले मैले आफूले देखेको
होइन, तपाईँहरू त हेर्नुहुन्थ्यो। एउटा काहीँ उत्र 50 लाख प्रिपेड अरे क्या
बजेटमा, त्यो कापीमा अङ्ग्रेजी शब्द लेख्दै गएको 4 पाना भरिसक्यो, आछा आछा।
डाक्टर साहब, अब उहाँहरूको जेनेरेसन त आधा आधी अङ्ग्रेजी नै बोल्छ क्या।
जबकि नेपालको संविधानले म एकछिन
उहाँहरूको जेनेरेसन त तपाईँ र म जस्तो बोल्दैन नि।
के देखाउँछ? म अङ्ग्रेजी बोल्न जान्ने हो र?
होइन, ऊ भीमब्रो आयो भन्ने जेनेरेसन हो क्या त्यो।